साथी, मैले चाहिँ यसमा फोन यसरी अडाएर हैन, यसरी फोन अडाएर चाहिँ मैले आजको भ्लग बनाइरहेको थिएँ, बनाइरहेको छु। यो चाहिँ भयो मेरो प्रिय साथी टक्क। कसको बाजोपन हो, बुढी कि बुढाको समस्या छ अरे नि भन्छ पो त गाउँघरमा, गाह्रो पो छ त कुरा त। हेलो सेवारो, नमस्ते, म आइसकेको छु। को भन्नुहुन्छ भने म आइसकेको छु, को भन्नुहुन्छ भने तपाईँहरूकै मान्छे, तपाईँहरूले माया गरिराख्नु भएको मान्छे। अनि welcome to my channel भनेर भन्नु पऱ्यो होइन, इङ्ग्लिसबाट यति चाहिँ भन्नु पऱ्यो नि त, welcome to my channel तपाईँहरू सबैजनालाई। अब तपाईँहरूले मलाई माया गरे पनि नगरे पनि, तर कसरी चाहिँ माया गर्नुहुन्न हौ तपाईँहरूले मलाई, कस्तो चित्त दुख्छ हौ, माया त गर्नु पऱ्यो नि। यसो तपाईँहरूको लागि भनेर अनि तपाईँहरूलाई सम्झेर भिडियोजहरू बनाए, के अरे भ्लगहरू, डेली भ्लगहरू गरिरहेको हुन्छु। अनि तपाईँहरूबाटै माया पाइनँ भने त my God, यस्तो चाहिँ हुँदैन, हुन्छ है म त फेरि त्यस्तो पनि हुँदैन। जस्ट तपाईँहरूको मायाको खाँचो छ नि त मलाई। अनि तपाईँहरूलाई अब तपाईँहरूलाई केही भन्नु म त केही होइन होइन, अरू त्यस्तै हो, रमाइलो समाइलो त्यस्तै छ। जस्ट तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्दछु र नयाँ दिन सँगसँगै नयाँ भ्लग पनि स्टार्ट भइसकेको छ र नयाँ भ्लग कसो के हुँदैछ भनेर तपाईँले टाइटल, मेरो टाइटल थम्बनेलबाट देखिसक्नु भएको छ होइन। आज चाहिँ साँच्चै भन्नुपर्दाखेरि म चाहिँ यहाँ माथि आएर बसिरहेको छु। किन यसरी बसिरहेको छु भन्नुहुन्छ भने यो कुचो छ, पराएको साल म बाउन लागि गएको थिएँ, त्यतिखेर चाहिँ भदैले के भन्छ कुच्चो अम्लिसो दिई पठाउनु भएको थियो। अनि त्यो घरहरू बनाउँदाखेरि धेरै चाहिँदो रहेछ क्या कुच्चोहरू, अनि त्यो भएर लानु भनेर भाउजूले पनि भन्नुभएको थियो र अनि कुच्चोहरू लिएर आएको थिएँ। अनि अलिकति रहेको रहेछ, म त हेरेकै थिइनँ, माथि टपमा थियो रहेछ। अनि त्यही भएर हेर्नु न मापुराको जालो, अनि टपमा थियो रहेछ। अनि अघि चाहिँ देखेर अनि यो चाहिँ कुच्चो चाहिँ म यो अलिकति ट्याक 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 काटेर अनि कुच्चो बनाउनु आँटेको होइन। अब बान्नु चाहिँ जाँदैछु कि छुइनँ मलाई थाहा छैन, होस् कि नहोस् तर म बाँधिदिन्छु, जाने पनि नजाने पनि तर म बाँधिदिन्छु। अब मूल घरमा काइँली देउरानीले के भन्छ त्यो आलु रोप्ने भन्दै थियो, आलु रोप्नु एकछिन सघाउनु पऱ्यो त्यहाँ होइन। अनि त्यहाँदेखि माथि रुखको बाबु सुतिरहेछ उठ्छ होला। अनि माथि रुखको पनि हाँगा झार्नुपर्ने छ आज। त्यो माथि हाँगा हुन्की झारेर साह्रै सेप हुन्छ अरे नि त त्यो के भन्छ रुखको हाँगा हुन्की यस्तरी छरियो भने। अनि त्यही भएर अब मकै पनि लगाउने बेला भयो। अनि अब बाली नाली लगाउनुभन्दा अगाडि चाहिँ हाँगा झार्ने बेला रहेछ क्या यतिखेर चाहिँ, सबैले प्रायः रुख भएकोहरूले चाहिँ हाँगा हुन्की झार्नु हुँदो रहेछ। अनि यतिखेर चाहिँ अब हाँगा हुन्की झार्ने समय रहेछ, त्यही भएर हाम्रो पनि हाँगा हुन्की भरे झार्ने, भरे हाँगा हुन्की पनि झार्नुपर्ने छ। अनि प्लस आलु रोप्नु पनि त्यहाँ सघाउनु पर्ने छ, आलु रोप्ने है। अनि आज चाहिँ आलु रोप्ने, हाँगा झार्नुहुन्छ अनि हाँगा काट्ने। आजको काम चाहिँ अब त्यस्तै त्यस्तै छ। अब यसरी गर्दा गर्दै यो कुचोलाई यसो गर्दा गर्दै अहिले फेरि बाबु उठिहाल्छ। अनि बाबु उठेपछि त फेरि कहाँ भ्याउनु, भ्याउनै भ्याउँदैन, छोरा गोठालो लाग्नै पऱ्यो होइन। के गर्नु अब, नजन्माउनु जन्मिहाल्यो, छोरा गोठालो लाग्नु पऱ्यो होइन। अब छोराछोरी नजन्माऊ भन्दा पनि छोराछोरी चाहिन्छ होइन। छोराछोरी बिहे गरेर 3-4 वर्ष नजन्माउनु त ओहो के भयो, कसको बाझोपन हो, बुढी कि बुढाको समस्या छ अरे नि भन्छ पो त गाउँघरमा, गाह्रो पो छ त कुरा त। ए सुन न, त्यसको बुढीको हुँदैन अरे नि त बच्चा भन्छ त्यसरी। अब मैले पनि बिहे गरेर, हुन त मैले त अब साँच्चै भन्नुपर्दाखेरि मैले चाहिँ बिहे गरेको 8 वर्ष पछाडि बेबी बनाएको हो होइन। बेबी बनाएको हो त त्यो बिचमा चाहिँ मान्छेहरूको धेरै कुरा आयो क्या। डक्टर अब कतिले त अब मलाई डाइरेक्टै भन्नुभयो, हाम्रो पर्सनल डक्टरहरू हुनुहुन्छ, डक्टर हुनुहुन्छ, त्यहाँ जाऊ, केही प्रब्लम हो भने होइन, गयो भने ठिक हुन्छ, त्यस्तो त्यस्तो कुराहरू गर्नुहुन्थ्यो क्या। मलाई नै खुद भन्नुहुन्थ्यो क्या। अनि त्यस्तो होइन, हामीले बच्चा नबनाएको हो भन्दाखेरि पत्याउनु हुन्न थियो। अनि हो त्यस्तो कुराहरू हुन्छ नि त, बच्चा बिहे गरेर बच्चा ढिलो जन्मायो भने पनि मान्छेले कुरा गर्छ त्यसरी, ओइ फल्नाको त बच्चै हुँदैन अरे, एउटा बच्चा पनि भएको छैन भन्छ। ढाँटेको होइन मैले, गाउँघरमा त्यस्तो कुरा हुन्छ, हो कि होइन भन्नु त? गाउँघरमा को को बस्नुभएको छ? हुन्छ त गाउँघरमा त्यस्तो। गाउँघरमा त के अब जस छोरी मान्छेले प्रायःले अब त्यस्तै कुरा गरिन्छ नि त होइन। फल्नाको बच्चा यत्रो वर्ष, यत्रो वर्ष बिहे गरेको अहिलेसम्म बच्चा भएको छैन भनेर त जहिले पनि कुरा गरिहाल्छ नि होइन। त्यही भएर अनि तर अब हामीले चाहिँ बच्चा नबनाएकै हो। अनि 8 वर्ष बिहे गरेको, 8 वर्ष पछाडि चाहिँ हाम्रो बेबी प्लान बल्ल भयो भनौँ न। 8 वर्ष पछाडि चाहिँ बेबी प्लान भएर बाबु बल्ल 2 वर्ष पुगेछ। हामीले चाहिँ 8 वर्ष होइन 7 वर्षमा, किनभने अहिले बाबु 2 वर्ष पुग्यो नि त, हामीले चाहिँ बिहे गरेको 7 वर्षमा, 7 वर्ष पछाडि मात्र बेबी बनाएको। अनि 8 9 हामीले बिहे गरेको 9 वर्ष, अब 10 वर्ष लाग्नु आँट्यो। अब अस्ति असोजमा 9 कम्प्लिट पुगेर अब 10मा लाग्यो हामीले बिहे गरेको चाहिँ। अनि बेबी पनि फेरि असोजमै जन्मिएको हो। अनि यस्तो कुराहरू गाउँघरमा अथवा गाउँघरमा भन्दा पनि छोरी मान्छेहरूमा धेरै हुन्छ नि त होइन। फल्नाको बच्चा किन भएन, किन भयो यस्तो उस्तो भन्ने। खासमा कुरा कहाँ थियो होइन, मैले कहाँ पुऱ्याएँ कुरा। खासमा कुरा के थियो, खासमा हाम्रो कुरा चाहिँ के थियो भन्दाखेरि बच्चा अब बाबु उठेपछि काम गर्नै दिँदैन भनेर होइन। अब बाबु अहिले उठ्यो भने बाबुले काम गर्नु दिँदैन, बच्चा जन्माएपछि त काम गर्नै ए के अरे गोठाला लाग्नै पऱ्यो भन्ने सवालमा चाहिँ बच्चाको कुरा आयो नि। म त कहाँको कुरा कहाँ लगेँ लगेँ, खतरा छु नि म त, खतरा छु नि फेरि, कताको कुरा कहाँको पुऱ्याइसकेको छु। अनि यस्तै छ। अब अरू कुरा त्यस्तै हो होइन जिन्दगीमा। मलाई चाहिँ नि यस्तो लाग्छ है, यो नि गाउँघरमा बस्दा मान्छेले भन्छ नि अब ए गाउँघरमा के बस्नु यस्तो उस्तो, गाउँ अलिक मान्छेहरू अलिक बजारमा बसेपछि अलिक कति त स्ट्यान्डर्ड पल्टिने पनि हुन्छ क्या होइन। कति मान्छे चाहिँ बजारमा बस्नु थालेपछि स्ट्यान्डर्ड पल्टेसन गर्ने के के हुन्छ। तर मलाई चाहिँ साँच्ची भन्नुपर्दाखेरि गाउँघरको बसाइ एकदम आनन्दमय हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब जे जस्तो हो भने गाउँठाउँ भनेको गाउँठाउँमै हो। अहिले त उहिलेको जस्तो जमाना छैन नि त, अहिले त गाडी सुविधा छ, अब पानी सानी सुविधा छ, सबैको सुविधा छ। गाउँघरमा पनि हस्पिटलहरू नजिकै हुन्छ, हरेक कुराको नजिक सुविधा छ नि। सहर बजारमा जे पनि किनेर खानुपर्छ, गाउँघरमा किनेर खानुपर्छ? गाउँघरमा सबै कुरा आफ्नो बाली भएपछि लायो, बाली नाली लायो, खायो होइन। आफ्नो गाउँठाउँमा आफ्नो बारीको अर्ग्यानिक कुराहरू लगायो, खायो। त्यही भएर मलाई चाहिँ गाउँठाउँ साह्रै मनपर्छ है। तपाईँहरू जेसुकै भन्नु होइन, तर मलाई चाहिँ गाउँघर मनपर्छ। यसको बजारमा केही छैन होला अनि भन्नुहुन्छ, छैन पनि हौ। मेरो साँच्चै भन्नुपर्दा छैन, नभएरै होला क्या मलाई गाउँघर मन परेको। यदि सहर बजारमा घर भएको थियो मलाई मन पर्थ्यो होला त गाउँ बस्नु कि कसो हौ? तर होइन, मलाई चाहिँ मेरो चाहिँ सहर बजारमा घर भएको भए चाहिँ टक्क छिङ्गो घर है रेन्टमा लगाइदिन्थेँ होइन। अनि त्यहाँदेखि त्यहाँको पैसा चाहिँ चट्ट गाउँमा बस्थेँ क्या म त। यस्तो घर हुनु होइन, एउटा घर भइदिए अनि ट्याक्क सबै घर रेन्टमा लाउने, अनि टक्क गाउँमा चाहिँ खेती गरी खाने, कस्तो मजा आउँथ्यो होइन। आफ्नो आफ्नो सोच है मान्छेको। मलाई चाहिँ खै नभएर हो या के हो, मलाई चाहिँ टक्क गाउँघरमा नै बस्नु मन लाग्छ क्या खास भन्नुपर्दाखेरि चाहिँ। किन हो, किन नभएर होला नि होइन। कुन चाहिँलाई चाहिँ गाउँघरमा बस्नु मनपर्छ होला र, तर मलाई त मनपर्छ साँच्चै हो। अनि मैले अब हिजोको मेरो भ्लग कतिले हेर्नुभएको छैन मलाई थाहा छ, किनभने मेरोमा भ्यू चाहिँ आएको छैन नि त। कतिले मेरो भ्लगहरू हेर्नुभएको छैन मलाई थाहा छ, त्यो पनि हेरिदिनु होला। अहिले जसले यो मेरो भिडियो हेरिराख्नु भएको छ, भ्लग हेरिराख्नु भएको छ, तपाईँहरूले जो जसले हेरिराख्नु भएको छ हिजोको भ्लग पनि मेरो अब डेली भ्लगहरू आउने गर्दछ। कति थाहा पनि छैन नि तपाईँहरूलाई त, हेर्नु नै हुन्न अनि कसरी थाहा हुन्छ त नि, हेर्नु पऱ्यो नि त डेली भ्लगहरू कसरी आउँदैछ भनेर। कसैले माया गर्नुहुन्न हौ, मलाई त अचम्म लाग्छ, यति रुनु मात्रै सक्दिनँ हौ। हेर्नु परेन, लभली लिम्बुलाई चाहिँ माया गर्नु परेन, कस्तो माया मारिदिनुहुन्छ सबैजनाले चाहिँ। सबैजनाले मेरो च्यानललाई चाहिँ यसो माया नमारिदिनु भएको भए हुन्थ्यो भन्ने आशा मनमा लागेको होइन।
अब मनमा लागेको आशा चाहिँ छ त्यसरी सबैले माया नमारिदिने दिए हुने नि भनेको, कसैले माया गर्नुहुन्न। अनि माया नमार्नेको त कुरै भएन, माया लाए पो माया होइन, मायै लाउनुहुन्न। अनि कसैले मलाई मायै गर्नुहुन्न। माया, तपाईँहरूको माया पाउनलाई म के गरौँ त? कुनै आइडिया दिनुहोस् न। तपाईँहरूको माया पाउनको लागि के गरौँ त म, भन्नुहोस् त। तपाईँहरूको माया पाउनको लागि म जे पनि गर्न तयार छु। जे पनि भन्नाले जे पाइ त्यही चाहिँ होइन है। तपाईँहरूको माया पाउन म जे पनि गर्न तयार छु। ए यो त औ औ कस्तो मजाले निस्किँदो रहेछ, यहाँ हेर्नु न। ए यो त निकालिसकेको रहेछ। अच्छा ए यहाँ हेर्नु न, ए फुत्की फुत पो आउँदो रहेछ त। ए ए अमै त कुच्चो त मैले कहिले यसरी बनाएको थिइनँ नि त। अनि ए यस्तो पो रहेछ त कुरा त, यो त काट्नु पर्ने रहेछ। अबि हेर्नु न कस्तो मजाले निस्किँदो रहेछ। ए यसको लुगा रहेछ यो चाहिँ, यो कुच्चोको लुगा रहेछ यो। किनभने यो यस्तो हुँदो रहेछ होइन, यस्तो हुँदो रहेछ। अनि यो तान्यो भने यसको लुगा ए यो चाहिँ औ अर्को पनि लुगा रहेछ यसको। ए यो लुगा रहेछ। अनि फेरि यो पनि खोल्यो भने अबि यसले पनि कतिवटाको लुगा पो लाउँदो रहेछ यो कुच्चोले। हेर्नु आमी कुच्चोको नि लुगा हुँदो रहेछ। ए सटसटी आउँदो रहेछ। मैले अघिदेखि तानिरहेको थिएँ कि, तर तपाईँहरूलाई देखाउनु बिर्सेँ क्या। अब चाहिँ सक्यो होला। अब यी हेर्नु त, यी कुच्चोले लुगा पनि लाउँदो रहेछ। आमै लुगा पो हुँदो रहेछ कुच्चोको पनि। आमै म चाहिँ फेरि यस्तो काम गरेको थिइनँ नि त कहिले पनि। अन्त ए ए अब हेर्नु त, ए ए कुच्चोको नि लुगा पो हुँदो रहेछ। ए लु ए तिन स्टेप हुँदो रहेछ। ए यस्तो पो हुँदो रहेछ कुच्चोको त। मलाई त निकाल्नु पो मजा लाग्यो, निक्लिसक्यो कि छ होला यसको। ए स्काभेटर आयो, स्काभेटर। अबि ओहो कस्तो मजाले निक्लिएको। ओ ए कुच्चोको नि यसरी निस्किँदो रहेछ, लुगा लाउँदो रहेछ नि त बोक्के त अहिले त। काटिदिएँ मैले। ल ल ल ल ए लुगा त कति मजाले आउँछ त कुच्चोको लुगा त सुइँकी सुइँ आउँदो रहेछ। कुच्चोले पनि लुगा लाउँदो रहेछ। आजै थाहा पाएको मैले, कतिवटा हौ। साँच्चै मनमा लागेको कुरा चाहिँ के भने, मान्छेले गाउँघरमा बसेर खेतीपाती गर्नु होइन, खेतीपाती गर्नु अलिकति के भन्छ गाह्रो मान्छ। अनि त्यहाँदेखि आफ्नो घरमा, आफ्नो गाउँघरमा भएको खेतीहरू गर्नु मान्छेहरूले आफूलाई नै दुःख पाएको फिल गर्छ क्या मान्छे। प्रायः आजभोलि मान्छेहरूले त्यसो सोचिन्छ क्या, अब आफ्नो गाउँघरमा भएको खेती गर्नुलाई एकदम दुःखीहरूले मात्रै खेती गर्छ भन्ने स्वभाव मान्छेको कतिको हुँदो रहेछ क्या। स्वभाव होइन हौ, के भन्छ सोच हुँदो रहेछ क्या, त्यस्तो मान्छेको सोच त्यस्तो हुँदो रहेछ क्या। अब आफ्नो खेतीपाती गर भने ए महा के भन्छ एकदम गरिब गरिब तरिकाले मान्छेहरूले हेर्दो रहेछ क्या आफ्नो खेतीहरू गर भने चाहिँ। अनि टक्कसँगले बजारमा हिँड्दाखेरि चाहिँ आनन्द एकदम रिच भएको फिल गर्दो रहेछ कि क्या मान्छेहरूले होइन। अनि आफ्नो खेतीहरू गऱ्यो भने चाहिँ उनीहरूलाई कस्तो क्या अब गरिब भएको फिल हुँदो रहेछ क्या। म यसो विचार गर्छु गाउँघरमा होइन, मान्छेहरूको यसो विचारहरू थाहा हुन्छ नि त होइन, को मान्छेले कति सोच्छ के सोच्छ भनेर। अनि त्यस्तो हुँदो रहेछ मान्छेको। म कहाँ थिएँ? ए मान्छेहरूले आफ्नो खेतीहरू गऱ्यो भने, आफ्नो खेती गर्नु पर्दाखेरि मान्छेहरूले अनुहार कालो लाउँछ अनि दुःख पाएको, आफूले दुःख पाएर खेती गरेको जस्तो सम्झिन्छ क्या। तर जोसँग खेती गर्ने छ होइन, जोसँग खेती छ त्यो मान्छे त अहिले त संसारकै धनी मान्छे पो त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, आफ्नो खेतीबाली भएको मान्छे त महाधनी जस्तो लाग्छ है। किनभने त्यहाँ हरेकहरू कुराहरू उब्जाउने गरेर होइन। अब कोरियातिर चाइनातिर हेर्नु न, कोरिया र चाइनातिर कोरुवा अरे, कोरिया र चाइनातिर हेर्नु, चाइनिजहरू, अब चाइनिजहरू म त खुद देखेको होइन। अब त चाइनिजहरू कति दुःख गर्छ। अब 80-90 वर्ष पुगेको बुढी बुढी मान्छेहरू, बुढोहरू केही नसके पनि सरकारले हुन त सुविधा पनि दिएको छ हङकङमा होइन। अनि केही नभए पनि उनीहरू एकछिन चाहिँ बस्दैन क्या उनीहरू। उनीहरू चाहे एक्सर्साइजहरू चाहे जतिसुकै होस्, 1 बजोस् या 2 बजोस्, जतिसुकै बजोस्, फ्री टाइम हुने बित्तिकै एक्सर्साइज गर्छ। अनि अब जे कुरा पनि उब्जाउनेहरू पनि होइन, एकदम धेरै क्या, एकदम धेरै मेहनतीहरू, मिहिनेत गर्नेहरू हुन्छ नि त चाइनातिर होइन। हङकङ, अब हङकङमा चाइनामा जे चिनाहरू भनौँ न। अनि अब हाम्रो नेपालीहरू हामी चाहिँ अब हाम्रो खेतीपाती भएको पनि हामी गर्दैनौँ के। खेतीपाती भयो भने गर्नु गाह्रो मान्छौँ, गर्दैनौँ। तर खेतीपाती हुने मान्छे जस्तो धनी त को होला अहिलेको संसारमा होइन भन्नु त? साँच्ची नै भन्नुपर्दाखेरि खेतीपाती गर्ने जस्तो धनी, ए खेतीपाती हुने जस्तो मान्छे धनी त कोही पनि हुँदैन संसारमा। अब यस्तो कुराहरू अहिलेको जेनेरेसन, इभन मेरै अब यो यसको कति दिदीबहिनीहरूले दाजुभाइहरूले यस्तो कुरा बुझ्नुहुन्छ कि हुन्न? यसरी भनिराख्दाखेरि त फेरि चित्त दुखाउनुहुन्छ है, यस चित्त चाहिँ नदुखाउनु होइन। तर मैले भनेको, किनभने भनेको के भनेको भन्नुहुन्छ भने नि, आफ्नोमा आफ्नो खेती छ भने त्यहीँ फलाउँ, अन्न बाली सबै त्यहीँ फलाउँ, गरे किन हुँदैन होइन? गरेर पनि जे पनि हुन्छ नि। हङकङ, ए के अरे हङकङ पो भन्न आयो, बाहिरको जस्तो महिना महिनामा मुठ मुठ पैसा त कहाँ आउने हो त नि। नेपाल भनेको बस्नु पनि आनन्द छ होइन, बस्नु पनि आनन्द। अनि आफ्नो गाउँठाउँमा आफ्नो आफन्तसँग आफ्नो फ्यामिलीसँग बस्नु पनि पाइने, आफ्नो देशमै आफ्नो देशको पानी खानु पाइने होइन भन्नु त। यसरी पनि कुच्चो बाँध्छ कतै, यो कुच्चै बाँध्नु नजान्ने मान्छेले कुच्चो बाँधिरहेछ हेर्नु न यहाँ। यसले काट्छ पनि अरे क्या, यसको यो काट्ने पनि हुन्छ अरे कि कुच्चोको, डल्लो हात काट्छ अरे यसले। अनि म कहाँ पो थिएँ, ए विदेशकै कुरा आउँछ क्या जतिखेर पनि। हुन त अब नेपालमा त गाह्रो त गाह्रो हुन्छ नि, तर आफ्नो ठाउँमा गाउँठाउँमा अब भोकैले त मरिँदैन नि त होइन, चल्नु गाह्रो हुन्छ। अब कहिलेकाहीँ त्यस्तै हो नि सधैँभरि कस्तो कस्तो मान्छेलाई त पैसाले पुग्दैन भने अब हामी खेती किसानी गर्ने मान्छेलाई कहाँ पैसाले भरिपूर्ण हुन्छ होइन। त्यही पनि के चाहिँ हो भन्नुहुन्छ भने आफ्नो ठाउँ आफ्नो गाउँ भनेको आफ्नै गाउँ हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तर म दिनभरि पनि बाँध्न सक्दिनँ कि क्या हो, बिग्रेको बिग्रै गर्छ कुच्चो बाँध्नु। पुरानो कुच्चो हेरेर बाँध्नु पऱ्यो भनेको पुरानो कुच्चो पनि आफैले बाँधेको, अनि कहाँबाट हेरेर बाँध्नु भयो? युट्युबमा सर्च गर्नुपर्छ कि के हो कि गुगल दाईलाई सोध्नुपर्छ हौ। गुगल दाई के भन्छ कुच्चोलाई? गुगल दाई कुच्चो कसरी बाँध्ने हो सिकाइदिनु न भनेर गुगल दाईलाई सोध्नु पर्ला जस्तो छ। प्लिज प्लिज मेरो पनि भ्लगहरू हेरिदिनुहोस् न हौ, कस्तो रुन्छु। तर नहेर्नु ठिकै छ, नहेर्नु न ठिकै छ, नहेर्नु न त, नहेर्नु भ्लगहरू नहेर्नु न त। तपाईँहरूले नहेरेर के हुन्छ र? एक दिन पक्कै पनि, एक दिन पक्कै पनि, चाहे 10 वर्ष 15 वर्ष अगाडि होस्, 15 वर्ष पछाडि होस्, चाहे 10 वर्ष पछाडि होस्, एक दिन त मेरो पनि च्यानल उठ्छ होला नि त। त्यतिखेर तपाईँहरूले नहेरेर हुन्छ? बाध्यताले पनि तपाईँहरूले यो च्यानल हेर्नुपर्ने हुन्छ, किनभने ओ यो त लभली लुम्बिनीको पहिले जमानाको च्यानल यतिखेरसम्म चल्दै रहेछ, भर्खर भर्खर च्यानल के अरे ग्रो हुँदै रहेछ भनेर। त्यतिखेर चाहिँ तपाईँहरूले अहिले मलाई हेप्नु न, त्यतिखेर तपाईँहरूले म बाध्यताले पनि मेरो च्यानल हेर्नै पर्ने हुन्छ, साँच्चै हो। अहिले त नहेर्नु न, पछि हेर्नु बाध्य हुनुहुन्छ तपाईँहरू पक्न। च्यानल नयाँ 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 अब युट्युब खोलेपछि चाहिँ यस्तो हुँदो रहेछ क्या, सब्सक्राइबरहरू नबढ्दाखेरि अनि भ्युजहरू नआउँदाखेरि चाहिँ कसरी बढाउने भ्युज, कसरी बढाउने सब्सक्राइबर भन्ने टेन्सन हुँदो रहेछ।
अहिले त मलाई भइरहेको छ नि त, त्यही भएर क्या कुरा गरेको। अरूको त केही कुरा गर्नु, म आफै खुदको कुरा गरेको। यतिखेर मलाई कम्ता टेन्सन छ, मेरो सब्सक्राइबर कहिले कम्प्लिट हुन्छ, मेरो भ्युज कति आउनै आउँदैन। भ्युज पनि 200 जना हुनुहुन्छ, 200 जनाले पनि हेरिदिनु हुन्न हौ। 200 जना सब्सक्राइबर हुनुहुन्छ, 40 जनाले हेरिदिनुहुन्छ। त्यही पनि के को सब्सक्राइबर हुने मान्छेले त हेरी पो दिनु भएको छैन त। कस्तो चित्त दुखेर आउँछ म त। रुइदिउँ कि क्या हो, आँखाभरि आँसु बनाएर रुन्छु कि अहिले म त तपाईँहरूको अगाडि। कस्तो कसैले पनि सब्सक्राइब गरिदिनु न मेरो भ्लगमा चाहिँ, कति चित्त दुख्छ अहिले। माइली बुहारी के भयो भन्दै सासु आमा आउनु थाल्नुहुन्छ होला फेरि साह्रो साह्रो कराउँदाखेरि। मेरो आँखामा लु हेर्नुहोस् त, यी कति कलिला नयन, यी आँखाहरूले तपाईँहरूलाई कति पर्खिरहेछ यो चिम्रो आँखाले। त्यही भएर आँखाबाट आँसु झर्न बाध्य नबनाउनुहोस् मलाई। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि त भइहाल्छ नि। त्यति गरिदिनु हुन्न तपाईँहरू? के भन्छ गीत, यति राम्रो गीत पनि बिगारेँ मैले। स्वर्गीय हाम्रो गायक दाङले झऱ्यो नि त। अनि अब झरिसकेपछि त अनि फेरि अनि स्टार्ट गर्नु परेन होइन? बाबु पनि उठ्ने बेला भयो होला, भयो होला होइन? बाबु पनि उठ्ने बेला भयो। अब चाहिँ के खानु हौ आज दिउँसो खाजा चाहिँ? भोक लागिसक्यो।
पानी।
पानी के खाजा हुन्छ? पिरो होइन, चटपटे, अनि त्यहाँदेखि कोक सबै खान पाएँ। चटपटे पिरो अनि कोक सरप्प खान पाएँ। यो के पो यसको नाम? हल्डुरे। यो हल्डुरे चाहिँ साँच्ची भन्नुपर्दाखेरि मलाई बन्दै मन पर्दैन। मलाई मात्र होइन, मेरो बुढाले भनेको अरूलाई पनि मन पर्दैन अरे। किनभने यो दाउरा ठुलो दाउरा भयो भने पनि, अब त्यो ठुल्ठुलो अब चिरपट दाउरा भयो भने पनि बल्दाखेरि चट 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 गर्छ है। अनि त्यहीमाथि यो अब यत्तिकै राख्यो भने हाँगा पलाउँछ अरे बाबा, सुक्दैन हतपति नि। अनि यो यत्तिकै राख्यो भने पनि हतपति सुक्दैन अरे क्या, अरू दाउरा अरू हाँगा हुङ्गी जस्तो सुक्दैन अरे। यसलाई सुक्नु चाहिँ एकदम धेरै टाइम लाग्छ अरे। अनि यो फेरि सुरीले त यस्तो दामी दामी छ, अहिले म तपाईँलाई देखाइदिन्छु कि। सुरीले त फेरि यस्तो दामी दामी छ। अबि झन्डै फोनमा लाग्यो। यो दाउरा चाहिँ खासै मन चाहिँ पर्दैन, तर अब खेतमा भएको होइन, यसो किन युजलेस हुन दिनु भनेर यसो युज गरे मात्र हो भन्नै पर्दाखेरि, तर खासै मलाई मन चाहिँ पर्दैन यो दाउरा। कता फोन लडाइ पठाउँछु होला, लडाइ मात्र पठाए त हुन्छ। त्यो पठायो भने पो भएको एउटा सम्पत्ति मेरो नाममा सिर्फ यो फोन छ, बाँकी मेरो केही छैन। अनि एउटा घर छ, भएको मेरो सम्पत्ति एउटा फोन छ अनि एउटा घर छ। के घर भन्नुहुन्छ नि, मेरो पाठेघर। मेरो सम्पत्ति भनेको मेरो पाठेघर अनि मेरो फोन, दुईवटा मात्र मेरो सम्पत्ति छ। अब बुढा हो भन्यो भने बुढा पनि कसको कसको सम्पत्तिको नि, अब आफ्नो जस्तो लाग्छ नि उनीहरूको मनमा कोच कोच। छोरा मेरो सम्पत्ति हो भन्यो भने अलिक बढेर अलिकति गएपछि चाहिँ अलिकति उयो भएपछि छोरा झन् आफ्नो सम्पत्ति कहाँ हुनु। अनि के भन्नु र भने लास्टमा छोरी मान्छेको चाहिँ दुईवटा सम्पत्ति, मेरो छोरी मान्छेको दुईवटा घर हुन्छ अरे भन्छ होइन।
दुईवटा घर हुन्छ अरे, एउटा पाठे घर, एउटा खोइ के घर मलाई थाहा भएन। तर मेरो चाहिँ दुईवटा सम्पत्ति छ, एउटा फोन, एउटा पाठे घर। बाबु रुयो, बाबु रुयो, बाबु भन्नु न, अनि स्टप भइहाल्छ नि।
यहाँबाट।
अँ, म त कराउँदै जान्छु। छोरा उठ्यो, छोरा चाहिँ आज नुहाइधुवाइ गरेर 12 बजीतिर सुतेको थियो, 12 बजीतिर सुतेको थियो छोरा। कति बज्यो? 1, 2, 2 त बज्यो होला नि होइन। उठ्यो, उठ्ने बेला भयो बिचरा, उसको पनि कति सुतोस् त हौ। नामिलको पापाले नामिल भन्नुहुँदैछ। कम्ता पो रिस उठाउनुहुन्न त, छोरा मान्छे सबै यस्तै होला नि होइन। घरबाट निस्किसकेपछि घरै आउनु मन नलाग्ने, हराउने, जहाँ गए त्यहीँ हराउने। म त कम्ता रिस उठाउनु। अनि मैले के गरेर रिसाएको भन्नुहुन्छ, केही नगरी पनि रिस उठाउनुहुन्छ, नबोलिकनै रिस उठाउनुहुन्छ। म त कम्ता रिस उठ्दैन हौ।
हुन्छ भनेर सुक्नु हो भएको त अनि।
अनि यसरी असार्न, यो चाहिँ पछि काट्नु कि नकाट्नु?
यो किन काट्नु?
अनि यो के गर्नु?
पछि पटक पटक भाँचिन्छ हौ यो सुकेपछि।
कहिले भाँचिन्छ? अब हामी चाहिँ अब आफ्नै खेतबारीको जङ्गलमा आएको होइन। बुढालाई चाहिँ फोन समातिदिनु है, भिडियो गरिदिनु है भनेको अल्छी लागिरहेछ कि के भइरहेछ उसलाई थाहा छैन। आज मलाई कम्ता रिस उठाएको यो मान्छेले, रिस उठाउनु भयो कि आज मलाई भन्नु त?
खै मैले त केही भनेको थिइनँ।
कस्तो तपाईँ मौना व्रत लिएर पनि मलाई कति रिस उठाउनुहुन्छ। तपाईँ मौना रहनुहुन्छ त्यही पनि मलाई कति रिस उठाउनुहुन्छ। तपाईँले केही मलाई रिस उठाउनुको लागि तपाईँले केही बोल्नै पर्दैन, तपाईँ नबोलिकन मलाई रिस उठाउनुहुन्छ।
ए, केही नभनी रिसाउँछ भने के गर्नु?
नबोले व्यवहारै त्यस्तो गर्नुहुन्छ त, अनि के बोल्नु पर्यो र? तपाईँ चोक किन जानुभएको भन्नु त?
चोक किन गइन्छ गइन्छ नि हौ,
अनि किन जानुभयो त चोक भन्नु न त ल।
काम हुन्छ नि हौ हरेक।
के काम? बिहान 6:30 बजे कि 7 बजे गएको मान्छे एकैचोटि 11 बजे आउँछ? के काम थियो ल भन्नु? के काम थियो भन्नु त? बुढीलाई भन्नु नहुने के काम थियो ल भन्नु न त।
एउटा काम भए पो साध्य हुन्छ।
कस्तो एउटा के तपाईँ के बिजनेसम्यान हो कि के हो?
त्यस्तै त हो त हौ, गरी खाने मान्छे के के गर्नुपर्छ भन्नु।
हो, संसारमा नभएको गरी खाने तपाईँ मात्रै हुनुहुन्छ। यो गाउँभरि गरी खाने मान्छे तपाईँ मात्रै हुनुहुन्छ, अरू चाहिँ गरी खाने छैन। सँगले बिहान उठेर हिँडेको मान्छे छैन, उसको छोराले केही गर्नु दिँदैन एकतिर। कति कुटे खायो तपाईँले गर्दा?
किन कुटेको नि?
अनि किन घर ढिलाउनु भयो त? अब पो आउँछ कि भन्छ छैन, अब पो आउँछ कि भन्छ छैन। मान्छेले ट्र्याक्टर जोतेर के के गरिसक्यो, तपाईँ चाहिँ चोकै मात्र गइराख्नु। बुढी रिसाउँछ भन्ने मनमा हुँदैन तपाईँलाई?
स्ट्यान्ड चाहिने रहेछ, स्ट्यान्ड चाहिने रहेछ यहाँ।
बुढी रिसाउँछ भन्ने मनमा हुँदैन तपाईँलाई?
यस्तो पाराले हुँदैन।
आयो मेरो फोन समात्नु लगाएको, स्ट्यान्ड चाहियो, स्ट्यान्ड चाहिन्छ भन्नुहुन्छ। अब पक्नु म स्ट्यान्ड बनाउँछु नि, तपाईँ जानु। तपाईँ कहाँ जाने? घर जाने? जानु त्यसो भए एकछिन म स्ट्यान्ड बनाइदिन्छु।
हुँदैन अहिले फेरि त्यो हुँदै हुन्छ।
मेरो फोनको लागि म आफ्नो स्ट्यान्ड बनाउँछु। त्यस्तो मान्छेहरूले मलाई साथ पनि चाहिएको छैन। कस्तो नअडेला यो यहाँ राखेँ फोन राखेपछि होइन, अलिक लुलो पो भयो कि क्या, खोइदिनु मेरो फोन।
त्यति मात्रै चाहिँ आकाश खिच्ने।
के आकाश? म तपाईँलाई इन्ट्रोडक्सन गराउन चाहन्छु। आजको हाँगाहुँगी काट्ने अनि मलाई भ्लग बनाएर म भ्लग बनाउने अनि मलाई भ्लग बनाउनु साथ दिने मेरो प्यारो साथी। मैले चाहिँ यसमा फोन यसरी अडाएर होइन, यसरी फोन अडाएर चाहिँ मैले आजको भ्लग बनाइरहेको थिएँ। भयो अन्त यस्तो स्ट्यान्ड के ट्याक्क त्यहाँ के पऱ्यो, एउटा घोचा काट्यो अनि ट्याक्क चिर स्ट्यान्ड बनायो भयो। तपाईँ चाहिँदैन, मेरो दाउरा जिन्दाबाद छ स्ट्यान्ड पनि। त्यो स्ट्यान्ड बनाएपछि त के मान्छे कोही पनि चाहिएन। तपाईँलाई के घरबाट कहिले निस्क्यो जस्तो हुन्छ अनि निस्केर अनि कहिले घरमा आउँछ जस्तो हुन्छ हो?
होइन।
भन्नु न त नि, के बोल्न नि पैसा लाग्छ त्यत्तिकै गरेर बोलेको। हाँसेको अरे अल्छी लाग्दै हाँसो। उसको मुखमा चाहिँ बोल्दाखेरि उसको मुखमा चाहिँ के पस्छ होला, किरा पस्छ कि के पस्छ होला, बोल्न पनि पैसा लाग्छ त्यत्तिकै बोल्छ हौ।
झ्याउ लाग्छ मलाई बोल्नु झ्याउ।
म धेरै बोल्ने भएर होला कि मेरो बुढा नबोल्ने जस्तो लागेको कि बा मेरै बुढा नबोल्ने हो कि, म त अचम्म लागिरहेको छ।
झ्याउ लाग्छ झ्याउ।
लाग्यो झ्याउ तपाईँलाई? के को झ्याउ लाग्यो, कहाँको झ्याउ लाग्यो? भिडियो होस् त। कति मिनटको भयो?
21 सेकेन्ड।
मात्र? त्यसो त चल्दैन, अझै बनाउनु पर्छ।
अथा।
के भयो कमला ठुलो? केटाहरू कहाँ हिँडेको? केटाहरूलाई देखाइदिनु त। केटाहरू कहाँ हिँडेको? अरे
उता उता
उता हिँड्नु भएको? ए केटाहरू त
उता उता पर।
उता पर।
यहाँ माछा त एक्लो पलाइदिन्छु।
तिमी बिना चल्दैन है मेरो जिन्दगी। होइन त्यो कसैको ट्र्याक्टर खोज्दा हुँदैन तपाईँले?
आज तपाईँकोमा हो जोत्ने।
हुन्छ।
खोइ तेरो तुम्बाले कोही नि मान्छे दुनियाँले रोपिसक्यो, ऊ मात्र के चाहिँ भन्छ गर्छ गर्छ।
त्यो चिचीको पनि लोप, पापाको पनि लोप नगर हुन्छ अब सक्यो। सकेको एकचोटि मकै हाल्ने हो कि त?
अलिअलि रोपौँ न यसो।
पर्दैन।
मकै भए पनि ऊ सौरा काकाले मकै छरिसक्नु भयो त।
यता आउनु नामदुङ फोटो हेर्नु। यता आउनु।
अघि बिहान हिजो म सौरा काकाले मकै छर्नु हुँदै थियो।
यता आउनु त। यता हेर्नु। यता आउनु न।
सरस।
दुनियाँले मकै छरिसक्यो, तपाईँ चाहिँ चिचीको लोप र पापाको लोप भन्दै बस्नु।
यता आउनु त। यता आउनु न। देख्नुभयो फोटो?
मकै छर्ने भए पनि अब छर्दा भइगयो नि। दाजुले ग्लोभ्स पनि कहाँबाट ल्याइदिइहाल्नु भएको।
यता। यता हेर नाम्बिन। को आउँछ यहाँ?
आए सकियो सकियो, आजको दिन यत्तिकै सकियो। आलु सालु रोपिसकियो, डन्ठा सन्ठा काटी दाउरा साउरा काटिसकियो, कुचो सुचो बनाइयो, कुचो पनि खतरा बनाइयो, देखिसक्नुभयो होला होइन। कुन दिन फुस्किन्छ र फेरि आफैलाई अब काम बढ्यो त्यो कुचो चाहिँ फेरि बनाएर होइन। अनि ठिकै छ, अब म तपाईँहरूसँग नेक्स्ट भ्लग लिएर फेरि नयाँ दिन सँगसँगै नयाँ भ्लगमा आउने नै छु र नयाँ भ्लग के हुनेछ भनेर थाहा पाउनका लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गर्नैपर्छ अनि हेर्नैपर्छ। अब म त्यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। नयाँ भ्लगसँगै हाम्रो भेट हुने नै छ। आजको भ्लग यस्तै भयो, के कस्तो भयो कमेन्ट गर्नु होला र मलाई माया नगरिदिनु होला, माया नमारिदिनु होला, नगरिदिनु होला होइन, माया नमारिदिनु होला। तपाईँहरूसँग म के चाहिँ भन्न चाहन्छु भने केही भन्न चाहन्न, म बिदा हुन चाहन्छु। मेरो यो भ्लग अन्तिमसम्म जसले हेरिदिनु भयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जति पनि नयाँ हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye.